안녕하세요, नमस्ते। धनगढी एडुपल नेपालद्वारा सञ्चालित अन्ना सरको 90 डेज बेसिक कोर्समा यहाँहरूलाई सदाझैँ आज पनि हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी आइसकेका छौँ डे 5 मा। हामीले अहिलेसम्म चाहिँ कोरियन भाषामा रहेका वर्णमालामा रहेका स्वरलाई सिक्यौँ, व्यञ्जनलाई सिक्यौँ र व्यञ्जनमा स्वर जोड्ने तरिका पनि सिक्यौँ भने आज चाहिँ हामी कोरियन भाषामा रहेका मिश्रित स्वरलाई आज हामी सिक्न गइरहेका छौँ है त। ल, के छ त हामीहरूको लेसन 5 0 टु हिरो कोर्सको लेसन 5 मा छौँ अनि डे 5 मा पनि रहेका छौँ। आज हामी सिक्दैछौँ मिश्रित स्वर। मिश्रित स्वर चाहिँ कुल जम्मा 11वटा छन्। 11वटा स्वरमा चाहिँ आज हामी 11वटा स्वरलाई चाहिँ यसलाई पनि हामी चाहिँ पूर्ण अपूर्ण गरेर सिक्न सक्छौँ। आज चाहिँ हामी अपूर्ण तरिकाले सिक्छौँ है त। पहिला स्वरै स्वरलाई बुझ्न एकदम इम्पोर्टेन्ट छ है त। पूर्ण तरिकाले सिक्नलाई त्यही हो, जसरी हामीहरूले आधारभूत स्वरमा चाहिँ जिरोवाला गोलोवाला व्यञ्जनलाई चाहिँ जसको ध्वनि हुँदैन त्यो व्यञ्जनलाई लिएर राखिदियो भने पूर्ण भइहाल्छ। यहाँ पनि कन्डिसन सेम नै हो। त्यो भएर चाहिँ आज हामी चाहिँ मिश्रित स्वरलाई चाहिँ अपूर्ण मिश्रित स्वरहरूलाई आज हामी सिक्छौँ है त। पूर्ण बनाउनलाई त भोलि छँदैछ है। ल, पहिला त हामीलाई खाली स्पेस चाहियो है। ल, आज हामी के सिक्छौँ त? लेसन 5 मा छौँ, मिश्रित स्वर सिक्छौँ। आज हामी के सिक्छौँ त? मिश्रित स्वर है। ल, मिश्रित स्वर आज हामी सिक्न गइरहेका छौँ। ल, डे 5 अनि अपूर्ण मिश्रित स्वर, यिनीहरू छन् 11वटा। कतिवटा छन् त? 11वटा। अब यसलाई 11वटा त छन्, म यो तपाईहरुलाई 4 स्टेपमा देखाउँछु। कति स्टेपमा? 4 स्टेपमा। त्यो पछि हामी सिरियलमा लेखौँला त्यो एक ल, पहिलो स्टेप छ है। पहिलो स्टेप हेरौँ। पहिलो स्टेप, आधारभूत स्वरमा ठाडा आकारका स्वरहरू कतिवटा थिए त? 5वटा थिए। ल, 5वटा के के थियो त? एउटा आ, अनि या, अनि अ, य, हैन? आ, या, अ, य। के बच्यो त? एउटा इ भन्ने स्वर बच्यो, हैन? ल, त्यो ईलाई सबैमा जोड्ने, यिनीहरू आ, या, अ, य सबैमा जोड्ने, सबैमा जोड्यो। अब जोड्दाखेरि कस्तो देखिने भयो त? यो आसँग, यो आ भन्ने स्वरसँग हामीले इ जोडिदियौँ यसरी है। धेरै ग्याप नराख्ने, अलि साँगुरै बनाउने, याद जस्तो भयो तर साँगुरो खालको। अनि यो भयो एउटा। अनि त्यस्तै यो चाहिँ या, यामा पनि एउटा स्वर जोडिदिने, त्यो याचभित्र दुईटा रेखा जस्तो भयो हैन। अनि त्यस्तै अर्को भयो यो अ भयो, यसको पछाडि यसो चाहिँ अलिकता थोरै ग्याप राखेर इ जोडिदिने। यो अ, यो चाहिँ थोरै ग्याप राखेर यसरी राख्यो भने यो स्वर भयो। त्यस्तै य, यमा पनि इ जोडिदियो। अब यो हेर्दाखेरि यो चारवटै है, यो चारवटा सबैको उच्चारण चाहिँ के हुने भयो त? ए है। यसरी ए भन्ने पनि भइहाल्यो है। तर चाहिँ अहिले चाहिँ यो चारवटैको उच्चारण ए हो। यो भित्रमा पनि जाँदाखेरि चाहिँ थोरै उच्चारणमा चाहिँ फरक हुन्छ है। यो सिङ्गल सिङ्गल खालको, यो सिङ्गल खालको छ नि, यसको चाहिँ यस्तो खालको ए, यसको चाहिँ यस्तो खालको ए हुन्छ क्या है। यस्तो ए, यस्तो खालको ए। यसको उच्चारण अलि छोटो, यसको उच्चारण अलि लामो मात्र हुन्छ। अहिलेको लागि के छ त? चारवटै ए भनेर याद गर्दा पनि अहिले केही फरक पर्दैन है। त्यो भएर चाहिँ अहिले हामी फर्स्ट दिनमा छौँ। यसको बिचको यो बिचमा चाहिँ डिफ्रेन्स चाहिँ हामी पछि छुट्याउँछौँ है त। ल, आजको लागि यो चारवटै कुन, यो चारवटै स्वरहरूको उच्चारण के भयो त? ए भयो है। चारवटै उच्चारणको स्वर तपाईँ यसरी ए लेख्नुहोस्, यसरी ए लेख्नुहोस्, यो त य भइहाल्यो। अनि या त यसरी ए लेख्नुहोस्, जसरी ए लेखे पनि उच्चारण यसको भइहाल्यो हैन। यसमा पनि के छ त? जो जो यो डबल डबलवाला छन् नि, यो डबलवालाको उच्चारण चाहिँ अलिकता लामो हुन्छ। त्यसलाई हामी छुट्याउनको लागि यस्तो ए, यसलाई यस्तो ए लेख्न पनि सक्छौँ, केही फरक परेन हैन। अब लेखेर के हुने हो, मुखबाट चाहिँ ए उच्चारण छुट्याएर आउनु पर्यो है। तपाईँले यहाँ लेख्दाखेरि यसरी ए लेखिदिए, उसरी ए लेखिदिए भने के हुने हो, उच्चारण ए नै हो है।
यसको अलि लामो खालको उच्चारण हुन्छ भने यसको अलिकता छोटो खालको उच्चारण छ, डिफ्रेन्स त्यति हो। जस्तै नेपालीमा पनि के छ त, एउटा पातलो स, मोटो स, पेट काटे स भन्ने छन् नि त हैन, त्यस्तै खालको यो पनि। तर अब यिनीहरूलाई पनि हामी चिन्न सक्छौँ। जस्तो पातलो स, पेट काटे स, मोटो स भन्ने स को पनि आफ्नो नाम छ नि त छुट्याउनको लागि हैन, यिनीहरूलाई पनि हामी छुट्याउन सक्छौँ। अब यो चाहिँ आ हो, यो चाहिँ के हो त आ, यो चाहिँ आमा चाहिँ इ जोड्यो भने ए बन्यो। यसलाई चाहिँ हामी आबाट बनेको ए भन्न सक्छौँ छुट्याउनको लागि, आबाट बनेको ए है, आबाट बनेको ए। यसलाई चाहिँ अबाट बनेको ए, अबाट बनेको ए है, यसरी छुट्याउन सक्छौँ हामी यसलाई, ठिक छ। यसलाई चाहिँ यबाट बनेको ए, यसलाई चाहिँ याबाट बनेको ए। यसरी हामी पहिलो भागमा, पहिलो एक नम्बर भागमा हामीले के पायौँ त चारवटा ए पायौँ। के पायौँ? चारवटा ए। भन्नुको भने 11मा चारवटा त हामीले अहिले बनाइसक्यौँ हैन। ल अनि दोस्रो पोइन्टमा जाउँ, सेकेन्ड पोइन्टमा है। ल सेकेन्ड र थर्डलाई लगभग लगभग सँगसँगै कभर गर्छौँ हामी, सेकेन्ड र थर्ड है। यो मिश्रित स्वरमा सबभन्दा इम्पोर्टेन्ट भनेको यो सेकेन्ड र थर्ड पार्ट हो। यो दुईटा पार्टलाई तपाईले बुझ्नुभयो भने मिश्रित स्वर बुझिन्छ है त। ल अब यो सेकेन्ड पार्टमा हेर्दाखेरि हामी चाहिँ ओसँग ओ भन्ने स्वर, यो ओ भन्ने स्वरबाट हामी तीनवटा स्वर मिश्रित स्वर बनाउँछौँ। यो ओमा चाहिँ तीनवटा, अब यो तीनवटा के के हुन् त त्यो जोडिने, ओमा तीनवटा जोडिने भनेको चाहिँ अब यहाँ हेर्छौँ। यो तीनवटा के के जोड्छौँ? ओसँग जहिले पनि आ जोडिन्छ। के जोडिन्छ? ओसँग आ जोडिन्छ। ल तपाईले यसरी बुझ्दा पनि भयो कि यो ओ को जोडी जहिले पनि आ हुन्छ, ओ को जोडी अ हुन सक्दैन। कोरियन भाषाभरि भोलि तपाईले ग्रामर पढ्दाखेरि पनि ओ र आ भन्ने स्वर सँगसँगै आयो भने पनि त्यो कन्डिसनमा पनि जोड्नुपर्ने हुन्छ। यसरी हो। यो चाहिँ के हो त परेवाको जोडी जस्तै हो। यो ओ र आ कहिले छुट्टिँदैन, सँगै आयो भने जोडिहालिन्छ है। ल ओसँग जहिले पनि के जोडिने रहेछ? आ है, ओ को जोडी आ। अनि त्यस्तै अनि यहाँ उबाट पनि हामी तीनटा स्वर बनाउँछौँ। तीनटामा पहिला उ को जोडी जहिले पनि अ हुन्छ। के हुन्छ त? उ को जोडी जहिले पनि अ। ए ल यो जोडीलाई चाहिँ तपाईँ नभुल्नु होला है, यो जोडी सबभन्दा इम्पोर्टेन्ट यति हो है, बाँकी चाहिँ सबै जोडजाड गर्ने हुन् अझै। यी ओ को जोडी आ, उ को जोडी अ। के रहेछ त? ओ को जोडी आ, उ को जोडी अ। यो जोडीलाई चाहिँ नभुल्नु होला है। यो जोडी तपाईले चाहिँ भुल्नु भएन, याद राख्नुभयो भने ग्रामर पनि तपाईलाई एकदम सहज हुनेछ है, ग्रामर पनि बुझ्न एकदमै सहज हुनेछ। अनि अर्को के छ त, यो कोरियन भाषा चाहिँ अलिकता अल्जेब्रा टाइपको, बीजगणित टाइपको अलि ज्यादा छ के हैन, त्यो भएर चाहिँ यो जोडीलाई पनि नभुल्नु होला। एउटा नियम यो पनि म नियममै राखिदिउँ हैन। ओ को जोडी जहिले पनि आ, ओ को कनेक्सन जहिले पनि आसँगै हुने भयो, उ को कनेक्सन जहिले पनि असँग नै हुने भयो। अनि त्यस्तै अर्को छ त ई, यो चारवटा स्वरमा चाहिँ ई ई भन्ने स्वर जोडिया छ भने यो ई त यहाँ आएर पनि जोडिन्छ है। ए ल यहाँ पनि एउटा ई जोड्नु पर्यो, यहाँ पनि एउटा ई जोड्नु पर्यो। ल यो ओसँग दुईटा स्वर जोडिहालिने भयो। अब के हुने भयो त तेस्रो कुन स्वर जोड्नु पर्यो त? यो आलाई र यो ईलाई सँगै जोड्नु पर्यो, यो आ अनि यो ई। अब के बन्यो त? यो याच जस्तो बन्यो। याच भनेको के हो त? आबाट बनेको ए। भन्नुको मतलब ई आ र ई जोड्यो भने आबाट बनेको ए बन्यो कि बनेन? आ र ई जोडेर ए बन्यो हो। यो आ, यो किनभने ओ को जोडी आ भएको कारणले यसमा आबाटै बनेको ए चाहियो, फेरि अबाट बनेको ए चाहिँ यहाँ भएर हुँदैन। केबाट? ओ को जोडी आ हो भने आबाटै बनेको ए पनि चाहियो है त। ल यो तिनटा, यो ओसँग यो तिनटा स्वर एक एक गरी जोड्यो भने तिनटा मिश्रित स्वर हामी यहाँ पाइहाल्छौँ है। त्यस्तै अब उ को जोडी अ हो भने उ र अ र ई पनि जोड्नु पर्यो। ल यो अलाई अनि यो ईलाई, अनि के भयो त? यो ई अ र ईलाई जोड्यो भने के भयो त? अबाट बनेको ए बन्यो। अनि दोस्रो कुरा के भयो त? उ को जोडी अ हो भने यसमा अबाटै बनेको ए चाहियो, आबाट बनेको ए भएर यहाँ हुँदैन है त। उ को जोडी अ, अबाटै बनेको ए पनि त्यहाँ हामीलाई चाहियो। ल यस्तो कारणले अब हामी यो ओसँग यो तिनटा स्वरलाई एक एक गरी जोड्छौँ हैन। पहिलो नम्बरमा आउँछ ओ प्लस आ, के भयो त? ओ प्लस आ।
अब यसलाई लेख्दाखेरि यसरी ओ लेख्ने, अनि यो आ लेख्दाखेरि चाहिँ अलिकता माथिबाट तानेर यो लाइनभन्दा थोरै तलसम्म ल्याउने, अनि यहाँनिर यसरी आ बनाइदिने है। ल, बीचको प्लसलाई हटाइदिने भइहाल्यो। ल, यसलाई चाहिँ ओ प्लस आ है, अनि यो आधा ओलाई आधा उच्चारण गर्ने, आलाई चाहिँ पूर्ण उच्चारण गर्ने। अब आ चाहिँ पूर्ण उच्चारण आउनु पर्यो, ओ चाहिँ आधा उच्चारण आउनु पर्यो। ओ प्लस आ वा, के हुने भयो? वा। के भयो त? वा। यस्तो भयो है। त्यस्तै अर्को दोस्रो छ। ल, ओ प्लस ई, के गर्नु पर्यो? ओ प्लस ई है। अब यसलाई लेख्दाखेरि कोरियनमा यसरी ओ लेख्ने अनि ईलाई यहाँ साइडमा लेखिदिने। यसरी यो पनि बनिहाल्यो हाम्रो मिश्रित स्वर ओ प्लस ई वाला है। ओ प्लस ई यसरी बन्यो है। ल, अब यसलाई उच्चारण के गर्ने? यो ओ भइहाल्यो प्लस ई। अब यसमा चाहिँ है, यसलाई चाहिँ स्पेसल्ली रूपमा ध्यान दिनु होला। यो चाहिँ अरू सबैभन्दा उल्टो छ। यहाँ चाहिँ हामीले यहाँ ओलाई आधा गरेका थियौँ भने यहाँलाई चाहिँ ईलाई चाहिँ आधा उच्चारण गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ के उच्चारण गर्नुपर्ने रहेछ त? ईलाई आधा उच्चारण गर्नु। ओ प्लस ई वे, वे हुने भयो, ई पूर्ण उच्चारण हुने भएन। यहाँनिर चाहिँ के हुने भयो त? वे। ल, यस्तो हुने भयो, ठिक छ। हो, त्यो भएर मैले यहाँ एरो लगाइदिएको छु, यसलाई स्पेसल्ली रूपमा ध्यान दिनु होला है, बाँकी सबै बुझिहाल्नुहुन्छ। ल, तेस्रो अनि अर्को ओ प्लस के को पालो आयो? आ भइहाल्यो, ई भइहाल्यो, ए को पालो आयो। ओ प्लस ए, यो ओ लेख्ने अनि यहाँ साइडमा ए लेखिदिने, यसरी ओ प्लस ए भइहाल्यो हैन। अनि यो ओ प्लस ए, आधा ओ गर्ने अनि आधा ओ उच्चारण गर्ने। के को उच्चारण गर्ने? आधा ओ, ए पूर्ण आउनु पर्यो। वे, के भन्नु पर्यो? वे है, यो पनि वे। अब यहाँ चाहिँ चारवटा ए, तीनवटा वे आउँछन्, बल्ल त दुईटा वे बने। ल, यो दोस्रो नम्बर पोइन्ट पनि हामीहरूको पूर्ण भयो है त। कति? दोस्रो पोइन्ट पनि पूर्ण भयो है त। ल, त्यस्तै अब तेस्रोलाई हेर्छौँ हामी। तेस्रोमा पनि त्यही हो, एउटा एउटा गरेर जोड्छौँ। यो उसँग एउटा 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 गरेर तिनवटा बनाउँछौँ। उसँग चाहिँ हामी अ जोड्छौँ। के जोड्छौँ? उसँग अ जोड्छौँ। लेख्दाखेरि यो उ, यहाँ लेख्दाखेरि चाहिँ यो अलाई चाहिँ जहिले पनि यहाँ तल राख्नु पर्यो है। यसरी कहाँ राख्नु पर्यो? यो उ को तलबाट अ राख्नु पर्यो यसरी। यसरी तपाईँले यो उ लेख्नुभयो, यहाँ माथिबाट अ राख्यो भने यो मिलेन, गलत भयो है त। यो चाहिँ तलको भाग, यो भागलाई चाहिँ जहिले पनि यो टी भन्दा तलतिर आउनु पर्यो। कहाँ आउनु पर्यो? टी भन्दा तलतिर आउनु पर्यो है। ल, यो चाहिँ भयो उ प्लस अ। यो आधा उ उच्चारण गर्ने। आधा उ उच्चारण गर्दाखेरि अ पूर्ण आउनु पर्यो। उ प्लस अ व, व के हुनु पर्यो? व है। उ प्लस अ व, यसरी भयो। ल, दोस्रो एउटा उसँग अ जोड्यौँ, अब उसँग ई को पालो आयो हैन। ल, उ प्लस ई, अब लेख्दाखेरि उ अनि ई सँगै लेखिदिने भइहाल्यो। यसलाई चाहिँ उ प्लस ई के हुने भयो? उ प्लस ई, आधा उ उच्चारण गर्ने, ई पूर्ण आउनु। उ प्लस ई उई, उई के हुनु पर्यो? उई उच्चारण हुनु पर्यो। के हुनु पर्यो? उ प्लस ई उई। ल, त्यस्तै तेस्रो, अनि उ प्लस ए, केबाट? अबाट बनेको ए यहाँ जोड्नु पर्यो हैन। ल, अनि उ अनि यो अ को भाग चाहिँ यो टी को तल जानु पर्यो, जहिले पनि यसरी चाहिँ ए बनाउनु पर्यो। उ प्लस ए। ल, उ प्लस ए, यहाँ चाहिँ आधा उ उच्चारण गर्ने। उ प्लस ए वे, के हुनु पर्यो? वे, यो पनि वे। ल, यसरी हामीहरूको के बन्यो त? यो पनि 3 नम्बर भाग, 4 3 7 3 10, 10वटा त हाम्रा स्वर यहीँ बनिसके हैन त। ल, ए कति सजिलो छ त हैन। ल, अब एउटा बच्यो, 4 भागको एउटा भाग।
एउटा भाग के बच्यो त? एउटा तेर्सो खालको उ भन्ने बच्या छ, उ भन्ने बच्या छ हैन। यो उसँग अब इ जोडिदिनु पर्यो सिधै, इ यसरी लेख्ने उ इ हैन। यो चाहिँ उ प्लस इ। अब यो उइ, यो उ प्लस इ उइ भइरहेको थियो भने यो पनि उइ नै हुने हो, तर यो चाहिँ उइ हुने भयो, त्यो उइ हुने भयो। यसलाई बोल्दाखेरि अलि होठ गोलो गर्नु पर्यो, यसलाई बोल्दाखेरि अलि होठ तेर्छाउनु पर्यो, बस डिफ्रेन्स त्यति मात्रै हो है त। ल, उ आधा उ उच्चारण गर्ने, उ प्लस इ उइ, यसलाई उइ भन्ने भइहाल्यो है। ल, यसरी बने हामीहरूका चार भाग। अब यो चार भागलाई हामी एक एक गरी यो पहिलो भागलाई पहिलोचोटि, दोस्रो भागलाई दोस्रोचोटि, तेस्रो भागलाई तेस्रोचोटि, चौथो भागलाई चौथोचोटि यसरी लेखेर हामी सिरियल बनाउँछौँ। ल, यसलाई तपाईँ पहिला सार्नुहोला, त्यो पछि अभ्यास गर्ने टिप्सहरू म दिन्छु है त। ल, यसलाई चाहिँ तपाईँ स्क्रिनसट गरेर हुन्छ, के गरेर हुन्छ, ल यसलाई चाहिँ सार्नुहोस् है। हामी अगाडि बढ्छौँ है त। ल ल, एकदम सजिलो छ है। यी आ या अ य चारवटा ठाडो स्वरमा एउटा अर्को ठाडो स्वर, पाँचवटा ठाडा स्वर यहीँ छन्। आ या अ य प्लस इ इ इ सबैमा जोडियो। यो यसरी दुईटा दुईटा लामा लामा धर्सा देख्यो भने सबै ए हो भनेर बुझ्नुहोस् आजको दिन है। बिचमा पछि हामीले छुट्याउनु छँदैछ हैन, अलि लामो स्वर छोटो स्वर भन्ने कुराहरू पछि छुट्याउनु, पहिला याद गर्नुहोस्। ए त याद राख्नुहोस्, चारवटैको उच्चारण के हुन्छ? ए। अनि दोस्रो नम्बरमा चाहिँ ओ को जोडी आ हो। ओ को जोडी के हो त? आ। ओ प्लस आ वा, ओ प्लस आ वा, ओ प्लस इ वे। यहाँनिर यसलाई चाहिँ स्पेसल याद गर्नु होला है। यसलाई किन भनेपछि चाहिँ अलिकता यो अगाडिको ओ इ वे वे हुनुपर्थ्यो नि हैन, त्यस्तो हुँदैन, वे हुन्छ, वे है। ओ प्लस ए पनि वे। त्यस्तै उ प्लस अ व, उ प्लस इ उइ, उ प्लस ए वे। ल ल, हामी तल अभ्यास गर्ने तरिकामा जान्छौँ है। ल, अब त्यसलाई हामी सिरियलमा लेख्छौँ 11वटैलाई हैन। पहिला थियो ए, अनि चारवटा ए हैन, अलि सानो बनाऊ है। ए ए ए ए ए, अनि त्यसपछि चारवटा ए भइहाल्यो। अब ओबाट तिनवटा स्वर बन्छन्, ओ प्लस आ वा, ओ प्लस इ वे, ओ प्लस ए वे, त्यस्तै उ प्लस अ व, उ प्लस इ वे, उ प्लस ए वे, अनि उ प्लस इ उइ। यसरी हामीहरूका 11वटा स्वर बने है। ल, यो पनि ए, यो पनि, यो चारवटै हामीहरूका ए भइहाल्यो है। अहिले हामी आज धेरै तपाईहरुलाई छुट्याउँदैन, यो चारवटै यस्तो ए लेख्नुस्, यस्तो ए लेख्नुस्, चारवटै ए, ए के हुन् त? चारवटै ए है। ल, ओ प्लस आ वा, ओ प्लस इ वे, ओ प्लस ए वे, उ प्लस अ व, उ प्लस इ वे, उइ, के हुने भयो यो? उइ, उ प्लस ए वे, उ प्लस इ उइ। ल, यस्ता हामीहरूका छन्। अब त हामीले चाहिँ यो चारवटा ए त लगभग लगभग हामी याद भइहाल्छ, त्यति खासै गाह्रो छैन हैन। दुईटा दुईटा धर्सावाला देख्यो भने ए भनिदिने भइहाल्यो। ल, अब हामीहरूले चाहिँ स्पेसल्ली रूपमा यहाँदेखि यहाँसम्म हामीले एकदमै प्र्याक्टिस गर्नुपर्ने जरुरी छ है। ल, यो प्र्याक्टिस गर्ने तरिका म भन्छु तपाईलाई है। ल, पहिला यसलाई सारिहाल्नु होला है। हामीहरूको यहाँ चाहिँ प्र्याक्टिस लिस्टमा के छ त्यसलाई हेर्छौँ। ल, यसरी हामीहरूको 11वटा स्वर यहाँ हामीले लेखेका छौँ, चारवटा ए अनि वा वे वे। अब यसलाई हेर्दाखेरि तपाईँ चारवटा ए भइहाल्यो, यो एउटा, यो दुईटा, अनि यो तिनटा, तिनटा ओए, अनि यो छ हामीहरूको दुईटा हैन, यी उइ उइ दुईटा छन् हैन, उइ उइ कति छन् त? दुईटा छन्। उइ उइ कति? दुईटा, अनि चारवटा ए, अनि एउटा वा, एउटा व।
चारवटा ए के छन्, त्यति खासै गाह्रो पनि छैन है त। ल, यसलाई सार्नु होला है। ल, यसमा पनि अभ्यास गर्ने तरिका खासै केही पनि छैन। ल, म तपाईलाई दिन्छु है। ल, ए ए ए ए वा वे वे व उइ वे उइ। ल, यो चारवटा ए भइहाल्यो हामीहरूका। यसलाई खासै अभ्यास गर्नुपर्ने जरुरी छैन। हामी यो सातवटालाई चाहिँ हामी अभ्यास गर्छौँ है त। ल ल, अब यसलाई चाहिँ यो तपाईको कपीको पाना भयो है, यो कपीको पेज भयो। यो कपीको पेजमा चाहिँ हामी यहाँदेखि लिएर यहाँसम्मको अभ्यास ज्यादा गर्छौँ है। यो कपीको पेज छ भनेपछि यो पेजमा चाहिँ पहिला हामी ओ अनि ओ प्लस आ है गर्ने वा वा है। यसरी तपाईको कपीको पेजमा चाहिँ अब यस्तो पेज छ, यो चाहिँ ओ प्लस आ वा लेख्दा चाहिँ 2-3 लाइन पुग्छ भने सबै लेख्ने ओ प्लस आ वा है यसरी। अब यसलाई चाहिँ तलसम्म सेम भन्दै लेख्दै याद गर्दै, भन्दै लेख्दै याद गर्दै है। अब यहाँदेखि तल तपाईको यो कपीको पेजको लाइन भयो हैन, यसरी। अब यसरी चाहिँ तपाईले चाहिँ यसलाई लेख्ने ओ प्लस आ वा, ओ प्लस आ वा, ओ प्लस आ वा, ओ प्लस आ वा, यसरी गरेर है। मैले त एउटालाई मैले गरेर देखाएँ यहाँ, यस्तै अर्कोलाई पनि गर्ने कपीको पेजमा है। के छ त यो तपाईको कपीको पेज भयो ओ प्लस ई, ओ प्लस ई वे, ओ प्लस ई वे, ओ प्लस ई, ओ प्लस ई वे, के हुने भयो वे। अब यसमा पनि सेम हो कन्डिसन है। ए ओ प्लस ई, ओ प्लस ई वे, ओ प्लस ई वे, ओ प्लस ई वे है, यसरी है। सबैलाई अब मैले तपाईलाई दुईटा गरेर देखाएँ। यसै गरी यसलाई पनि अभ्यास गर्ने, यसलाई पनि, यसलाई पनि, यसलाई पनि, यसलाई पनि, यसै गरी सबैलाई है, यसै गरी सबैलाई यो अभ्यास एकचोटि फर्स्ट नम्बरमा यो अभ्यास गर्नु होला है। यसरी जसरी मैले देखाइरहेको छु, मैले चाहिँ एउटालाई चाहिँ मिश्रित स्वरको एउटालाई गरेर देखाएँ, अर्कोलाई पनि गरेर देखाएँ। यसरी तपाईले यसलाई गर्ने, यसरी यसलाई गर्ने, यसरी यसलाई गर्ने, हरेक एक एक पान्ना, एक एक पेज, एक एक पेज हरेक स्वरलाई अभ्यास गर्ने है। हरेक स्वरलाई अभ्यास गर्यो भने यो तपाईलाई धेरै इजी हुन्छ है त। ल, यसरी चाहिँ अभ्यास गर्नुहोला। ल, योभन्दा पछाडिको अभ्यास म दिन्छु फेरि। योभन्दा पछाडिको अभ्यास छ हामीसँग यहाँ राखिएको छ। ल, यहाँ के छ त? नहेरेर कोरियनमा खाली ठाउँ भर्ने अभ्यास गर्नुहोस्। अब चाहिँ नहेरेर खाली ठाउँमा भर्ने अभ्यास गर्नुहोस्। अब यहाँ के छ त? हामीसँग हेर्दाखेरि ओए कतिवटा थिएन त? तीनवटा ओए छन्। अनि ए कतिवटा छन् त? चारवटा। उइ कतिवटा छन् त? दुईवटा। वा कतिवटा? एउटा। वा व कति छ? एउटा। यो चारवटा लेख्ने। अब यहाँनिर ए चारवटा छन् नि, यस्तो खालको ए, अनि यस्तो खालको ए, यस्तो खालको ए, यस्तो खालको ए है। अनि उइ कतिवटा छन् त? दुईवटा। एउटा चाहिँ होठ गोलो गरेर गरिने उइ, एउटा होठ फैलाएर गरिने उइ हैन। अनि वा, ओ प्लस आ वा, उ प्लस अ व, अनि उ प्लस इ उइ है। यसरी उइ फेरि कतिवटा छन्? दुईटा छन्। अनि एउटा तेर्सो ठाडो, यसरी है। यसलाई पनि खाली ठाउँ भर्ने अभ्यास गर्ने है। खाली ठाउँ नहेरेर खाली ठाउँ भर्ने अभ्यास गर्नु होला। ल, ल यसलाई पनि स्क्रिनसट लिएर के हुन्छ, यसलाई पनि खाली ठाउँ भर। अब यहाँ चाहिँ स्वर राखिदिएको छ, यसलाई स्वरलाई अहिले छोडिदिनु होला, यो पूर्ण छ। यसलाई चाहिँ खाली ठाउँमा जस्तै O plus E, O plus A, U plus A, वे, यसरी है। यसरी खाली ठाउँ भर्ने है, खाली ठाउँ भर्ने। ल ल यहाँनिर के छ त? ल यी हामीहरूका 11वटा मिश्रित स्वर यहाँ छन् है। ल यसलाई लेख्नु होला, 11वटा मिश्रित स्वर। अनि मैले यो 4वटा ए भइहाले हैन। अनि त्यहाँपछि मैले यसलाई चाहिँ अभ्यास गर्ने तरिका यो चाहिँ पूर्ण रूपमा लेखिया छ, मैले चाहिँ अपूर्ण रूपमा तपाईलाई त्यहाँ लेखाएर देखाएको छु हैन। जस्तै यहाँ चाहिँ यो पूर्ण रूपमा छ भने यहाँ चाहिँ अपूर्ण रूपमा ए 4वटा, 1 2 3 4। अनि वे कतिवटा छ? 3टा छ। ओ प्लस ई वे, ओ प्लस ए वे, अनि उ प्लस ए वे है। त्यस्तै उई, उई कतिवटा छन्? दुईटा, उ प्लस ई, उ प्लस ई वे। अनि वा, ओ प्लस आ वा, त्यस्तै उ प्लस अ व। ल यसरी है। यसलाई हामी ए भन्यौँ, यसलाई वे भन्यौँ, यसलाई चाहिँ उई भन्यौँ हैन, यसलाई चाहिँ वा भन्यौँ, यसलाई चाहिँ व भन्छौँ। ल यति पनि यसलाई पनि लेख्नु होला। अनि मैले जो सिरियलमा उता लेखाइदिएको छु त्यसरी पनि बुझ्ने कोसिस गर्नु होला, यसरी पनि डबल किसिमले है। तर चाहिँ ओ प्लस आ जुन मैले पहिलो नम्बरको अभ्यास दिएको थिएँ त्यो अभ्यासलाई चाहिँ गर्न अवश्य पनि नभुल्नु होला। र साथै तल चाहिँ नहेरेर खाली ठाउँ भर्ने अभ्यास छ त्यसलाई पनि नभुल्नु होला है। ए कति छन् त? यी चारवटा ए भइहाल्यो, 4, तिनवटा ओ 4 3 7, दुईवटा उई 7 8 9 अनि 10 11। सबै म्याक्सिमम के छ त? एउटै उच्चारण आउने स्वरहरू धेरै छन् है, त्यो भएर सजिलो पनि हुन्छ। ल यसरी चाहिँ हामीहरूको मिश्रित स्वरहरू छन् है त। ल यसलाई चाहिँ अभ्यास गर्नुहोला। ल यो खाली ठाउँ भर्ने कुरा भइहाल्यो। ल यसरी चाहिँ तपाईँ मिश्रित स्वरलाई पनि सिक्न सक्नुहुन्छ र यसलाई पनि तपाईँले चाहिँ यसरी है, यसरी खाली ठाउँ भर्ने अभ्यास चाहिँ अवश्य पनि गर्नुहोला है। जति प्र्याक्टिस गर्नुहुन्छ त्यति छिटो तपाईँ कोरियन भाषा सिक्न सक्नुहुन्छ है। ल यो तपाईँ प्र्याक्टिस गर्दै गर्नुहोस्। भोलि हामी नेक्स्ट डेको भिडियो लिएर आउने नै छौँ। तबसम्मको लागि बिदाई दिनुहोस्। हस्त नमस्ते, धन्यवाद।